जय मसीह। हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ परमेश्वरको भवनमा। हामीले उहाँको आराधना गरिसकेका छौँ र हामीलाई थाहा छ हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र उहाँ यसरी नियमित रूपमा उहाँको आराधना प्रशंसा गर्ने मानिसहरूदेखि उहाँ एकदम खुसी बन्नुहुन्छ। त्यस कारणले हाम्रो सङ्गीत समूहलाई पनि धेरै धन्यवाद छ। आउनुहोस्, हामीले अस्ति अस्ति लगातार निरन्तर हामी आफै प्रभुमा कसरी अगाडि बढ्दै जाने, के के गर्नुपर्छ र हाम्रो मण्डलीलाई परमेश्वरमा कसरी अगाडि बढाउनु पर्ने र हामीले नियमित अनुशासित र निरन्तर रूपमा के के गर्दाखेरि हामीहरू परमेश्वरमा अगाडि बढेको ठहरिन्छ र हाम्रो मण्डलीलाई परमेश्वरमा अगाडि बढाएको ठहरिन्छ भन्ने कुरा हामीले हेर्दै आइरहेका थियौँ। अनि त्यसका लागि चाहिँ निरन्तर रूपमा परमेश्वर र विश्वासीहरू एकअर्कासँग सङ्गति गर्ने अनि त्यसपछि गएर निरन्तर प्रार्थनाको जीवन जिउने। प्रार्थना भनेको समर्पण हो भन्ने मात्र होइन, सुन्ने र त्यही अनुसार गर्ने अनि त्यसपछि गएर निरन्तर रूपमा सुसमाचार सुनाउँदै जाने। अनि यी सबै कुराहरूको आधारमा यी कुराहरू, यी तिनवटा कुरालाई हामीले निरन्तर रूपमा तपाईँहरू कसैले अनुशासित, नियमित र निरन्तर रूपमा गर्नु भएन भने न त हामी अगाडि बढ्न सक्छौँ, न त मण्डली नै अगाडि बढ्न सक्छ। अब यी कुराहरू हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि शनिबारको सेवालाई कहिले पनि नछुटाउँ र तपाईँको घर नजिकको घरेलु सङ्गतिलाई तपाईँले कहिले पनि नछुटाउनुहोस्, कहिले पनि कुनै पनि कुरालाई बहाना नबनाइकन। अब आज हामीले हेर्न लागेको परमेश्वरको वचनमा यति गहिरो शिक्षाहरू छन् जसलाई हामीले राम्रोसँग मनन गरेर सुनेर त्यो अनुसार जिउँदाखेरि परमेश्वर र उहाँको शक्ति तपाईँबाट प्रकट हुन्छ। संसारका मान्छेहरू तपाईँलाई र तपाईँको जीवनबाट प्रकट हुँदै गरेको, देखा पर्न थालेको परमेश्वर र उहाँको शक्ति देखेर अचम्मित हुन्छन्, छक्क पर्छन्। त्यस कारणले गर्दाखेरि आज हामीले हेर्न लागेको कुरा चाहिँ के हो भनेदेखि अब हामी प्रभुको भएर जिउन सिक्नु पर्यो, प्रभुको भएर जिउन सिक्न पर्यो। यो कुरा चाहिँ हामी आज हेर्दैछौँ। त्यस कारणले पूर्ण रूपमा सारा हृदयले, तन मन धन, हाम्रो विचार व्यवहार, बोली, आचरण, चाल, हामी जहाँ जाउँ, जेसुकै गरौँ, सबै परिस्थितिमा, सबै समयमा कसरी प्रभुको भएर जिउने। अनि यसो भन्दाखेरि हजुरहरूलाई अचम्म लाग्छ होला, छक्क पर्छ होला, हामी प्रभुकै त हौँ नि, हामी क्रिस्चियन हौँ, क्रिस्चियन भएपछि प्रभुको भइसक्यौँ। अनि आज प्रभुको वचनबाट हामी के हेर्दैछौँ भने यो भनाइ गलत हो। क्रिस्चियनहरू सबै परमेश्वरका हुन्छन् भन्न सकिँदैन। तपाईँहरू कतिलाई चोट पर्छ होला, तपाईँहरू कतिलाई यो मान्न सक्नु, स्वीकार गर्न गाह्रो पर्छ होला, तर यो सत्य हो। सबै क्रिस्चियनहरू प्रभुका नहुन सक्छन्, सबै चर्चमा आउनेहरू प्रभुको भएर जिरहेका छन् भन्न सकिँदैन। त्यसकारण आज हामी परमेश्वरको वचनबाट यो हेर्दैछौँ, हामी कसरी पूर्ण रूपमा सारा हृदयले प्रभुको भएर, भित्र हृदयदेखि नै प्रभुको भएर कसरी जिउने। क्रिस्चियन भयौँ, ठिक छ, राम्रो छ, तर क्रिस्चियन धर्म मात्रै मान्नु भएको छ संस्कारको रूपमा, अथवा यसलाई अङ्ग्रेजीमा भन्दाखेरि कल्चरल क्रिस्चियन भन्छ, संस्कारगत रूपमा, संस्कारको रूपमा तपाईँ क्रिस्चियन बन्नु भएको छ, तर प्रभुको भएर जिउनु भएको छैन भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। तपाईँ प्रभुको भएर जिराख्नु भएको छैन भने तपाईँको जीवन चरित्र व्यवहार ठिक छैन। तपाईँले आफैलाई धोका दिँदै हुनुहुन्छ, परमेश्वरलाई धोका दिँदै हुनुहुन्छ। त्यस कारणले यो विषयलाई हामी आज हेर्दै अगाडि बढ्दैछौँ कि पुरा हृदयले, तन मन धन, विचारले, व्यवहारले कसरी प्रभुको भएर जिउने, क्रिस्चियन भएर जिउने भन्दा पनि प्रभुको भएर कसरी जिउने। किनभने येशू ख्रीष्टलाई ग्रहण गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने प्रभुका मान्छेहरू हुन् भनेदेखि अब निरन्तर रूपमा अनुशासित रूपमा कसरी हामी प्रभुको भएर जिउने, हामी त्यो कुरालाई हेर्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ। यसका लागि म एउटा खण्ड पढ्दैछु, हजुरहरूलाई यो खण्ड पढेर सुनाउँछु म।
अनि तपाईहरूले सबैले पनि त्यो खण्डलाई हेर्नु भएदेखि राम्रो हुन्छ। पहिलो कोरिन्थीको 6 अध्यायको 19 र 20, म चाहिँ 19 पदको सबै पढ्दिनँ र 19 पदको यो अन्तिम वाक्य र 20 पद मात्रै पढ्छु। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 र 19 को अन्तिम वाक्य र 20 पद मात्रै। यहाँ यसो लेखिएको छ, तिमीहरू स्वयं आफ्नै होइनौ। राम्रोसँग हजुरहरूले ध्यान दिएर सुन्नुहोस्, कानले मात्र सुन्दाखेरि पुग्दैन, हृदयले सुन्न पर्छ। तिमीहरू आफै आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरूको कहाँ परमेश्वरको महिमा गर? तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आउनुहोस्, आज हामी बडा गम्भीर कुरा हेर्दैछौँ, बडा ठुलो कुरा हेर्दैछौँ हामीहरू, कि हामी क्रिस्चियन भएर जिउनलाई होइन। क्रिस्चियन भनेको धर्मको नाम हो, तर आज तपाईँहरू सबैलाई परमेश्वरले चुन्नु भएको, आफ्नो बनाउनु भएको, उहाँको भएर जिउनलाई हो। त्यसकारण आज तीनवटा कुरा हजुरहरूले सुन्नुहुनेछ र आफै पनि प्रार्थना गर्नुहोस्, मसँग बोल्नुहोस् प्रभु आफ्नो वचनद्वारा भनेर। अनि आज तपाईँले जे सुन्नुहुन्छ त्यो तपाईँको लागि परमेश्वरले पठाउनु भएको कुरा हो, त्यो तपाईँको लागि परमेश्वरले ल्याउनु भएको कुरा हो। त्यसकारण बडो आदर र भक्तिका साथ ग्रहण गर्नुहोस्, लिनुहोस् भित्र हृदयमा, अनि सोही बमोजिम अगाडि बढ्न सहायता मिल्छ। आउनुहोस् प्रार्थना गरौँ र प्रार्थना गर्दाखेरि बडो समर्पित हृदयले भित्र हृदयदेखि साँच्चीकै प्रार्थना गर्नुहोस्, प्रभु मसँग तपाईँ आज बोल्नुपर्छ र म जे सुन्छु तपाईँको दासबाट जे आउँछ त्यो मेरो लागि हो, म त्यही अनुसार जिउँछु, त्यति मात्रै भनेर प्रार्थना गर्नुहोस्। प्रभु हामी तपाईँको चरणमा आएका छौँ, हामी तपाईँको वेदीमा छौँ, अनि यो तपाईँको वचन हो। अनि हामीलाई क्रिस्चियन धर्म मान्नलाई बोलाउनु भएको होइन, तर तपाईँको भएर जिउनलाई बोलाउनु भएको हुनाले जुन वचनको खण्ड हामीले पढ्यौँ र जति पनि पढ्दै जान्छौँ, यी सबै तपाईँका वचनका खण्डहरूमा पवित्र आत्माको शक्तिशाली प्रकाशलाई माग्छौँ। र हामी हरेक जो जतिलाई तपाईँले आज यहाँ ल्याउनु भएको छ, उहाँहरू हरेकसँग तपाईँ प्रभु भित्र हृदयसम्म बोलेर स्वयं जिउन अनुग्रह र आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। जो जतिले यसरी प्रार्थना गर्नुभएको छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। हाम्रो परमेश्वर मरेको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर जीवितहरूका परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। जीवितहरूका परमप्रभु परमेश्वर हुनुहुन्छ। अब म तीनवटा कुरा सरासरी परमेश्वरको वचनबाट प्रार्थना गर्दै प्रभुसँग माग्दै, प्रभु तपाईँको मण्डलीलाई, तपाईँका छोराछोरीहरूलाई तपाईँ जे बताउन, भन्न, बुझाउन चाहनुहुन्छ त्यही कुरा मेरो मनमा दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि परमेश्वरले जे कुरा देखाउनु भयो त्यही कुरा आज तपाईँहरू समक्षमा राख्दैछु। त्यसकारण पहिलो कुरा, हामीले पुरा हृदयदेखि नै, सर्वाङ्ग शरीरदेखि नै हामी तपाईँले बुझ्नुपर्ने कुरा, सर्वाङ्ग शरीर, मन, विचार, मन, वचन र कर्म भनेर हामी भन्छौँ। हो, यो तिनैवटा क्षेत्रमा तपाईँ हामीले बुझ्नुपर्छ हामी परमेश्वरका हौँ। आमेन। हाम्रो प्राण, आत्मा, शरीर र मन, वचन, कर्म, तपाईँको प्राण, आत्मा, शरीर र मन, वचन, कर्म पुरा रूपमा 5%, 10%, 20% र 99.9% मात्रै पनि होइन, तर पुरा रूपमा तपाईँ परमेश्वरको हुनुहुन्छ। यो पहिलो कुरा बुझ्नुहोस्। अब तपाईँ सुन्दै जानुहोस्, किन, कसरी, यो भावनात्मक कुरा मात्रै हो कि मनमा दिमागमा खेल्ने कुरा मात्रै हो कि यसको केही तथ्यगत पुष्टि गर्ने प्रमाणहरू पनि छन्? त्यो कुरालाई तपाईँले आज राम्रोसँग सुन्नुहोस्। हाम्रो प्राण, आत्मा, शरीर, मन, वचन, कर्म पूर्ण रूपमा कसका हौँ र हामी परमेश्वरका हौँ। तपाईँको प्राण, आत्मा, शरीर, तपाईँको मन, वचन, कर्म सबै परमेश्वरको। अब सुन्नुहोस् कसरी, किन। सबभन्दा पहिले हामीले उत्पत्तिको पुस्तक पढ्यौँ भने, सबभन्दा पहिले तपाईँ मैले उत्पत्तिको पुस्तक पढ्यौँ भने हामीलाई के परमेश्वरले सृष्टि गर्नुभएको हामी देख्छौँ, हो कि होइन? हो, परमेश्वरले सृष्टि गर्नुभएको हामी देख्छौँ। त्यस कारणले जसले जे कुरा बनाउँछ त्यो उत्पादित अथवा बनाइएको वस्तु जसले बनायो पूर्ण रूपमा उसको अधिकारमा, उसको स्वामित्वमा रहन बस्न पर्छ। यो प्राकृतिक नियम हो। यो कमन सेन्सले, साधारण कुराले पनि, साधारण विचारले पनि बुझ्नुपर्ने कुरा हो। त्यसकारण यो कुरा आजका अचेलका विश्वासीले नबुझेको हुनाले धेरै मान्छे क्रिस्चियन भए तर थोरै मान्छे मात्रै प्रभुको भएर जिएका छन्। अनि यो चाहिँ अहिलेको मण्डलीको समस्या हो, बुझ्नुभयो? अनि यो कुरा चाहिँ अहिलेको मण्डलीको समस्या हो। धेरै मान्छे प्रभुमा आए, धेरै मान्छे क्रिस्चियन भए, धेरै मान्छेले क्रिस्चियन धर्म अँगाले, स्वीकार गरे, क्रिस्चियन धर्म माने, तर थोरै मान्छे मात्रै प्रभुको भएर जिए। यो अहिलेको मण्डलीको समस्या हो। यो प्रभुलाई चित्त दुखाउने, मन दुखाउने, प्रभुलाई प्रभुको मनमा पीडा भएको कुरा हो। अनि मण्डलीका अभिभावकहरू, मण्डलीका आत्मिक अभिभावकहरू, मण्डलीका पास्टर्सहरू, एल्डर्सहरू, डिकन्सहरूको लागि मनमा साह्रै भित्र गहिरो वेदनाले भरिएको विषय हो यो। धेरैजना क्रिस्चियन भए तर थोरै थोरै मात्रै, सबैजना क्रिस्चियन भएकाहरू सबै होइन, तर थोरै मात्रै पुरा रूपमा प्रभुको भएर जिएकाहरू छन्। त्यस कारणले आज हाम्रो जिज्ञासा, आज हाम्रो चिन्ताको विषय, आज हाम्रो चासोको विषय, हामी तपाईँ चाहिँ पुरा रूपमा परमेश्वरको भएर कसरी जिउने। अनि यो सिलसिलामा यो मण्डलीको समस्यालाई, यो वर्तमान मण्डलीको समस्यालाई समाधान गर्नको निम्ति यो परमेश्वरको वचनको शिक्षालाई तपाईँले बुझ्न पर्छ कि हाम्रा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले नै आफ्नै स्वरूपमा हामी तपाईँलाई बनाउनु भएको हुनाले, हामी उहाँका हातका कामहरू भएको हुनाले, तपाईँको प्राण, आत्मा, शरीर, मन, वचन, कर्म उहाँको हातको काम उहाँले बनाउनु भएको, उहाँले सृष्टि गर्नु भएको हुनाले हामी पूर्ण रूपमा उहाँको भएर जिउन हामीलाई कर लाग्छ। तपाईँको नाउँमा, तपाईँको अधिकारमा भएको कुनै पनि विषय, कुनै पनि वस्तु पूर्ण रूपमा तपाईँको होइन र आंशिक रूपमा थोरै थोरै मात्र तपाईँको हो र त्यसमा अरू कसैले दाबी गर्न आउँछ भने तपाईँलाई झोक चल्छ, हो कि होइन? तपाईँलाई रिस उठ्छ, हो कि होइन? तपाईँ पुलिसलाई बोलाउनुहुन्छ, तपाईँ अड्डा अदालतमा गएर कानुनको सहायता माग्नुहुन्छ। हो, त्यस्तै गरिकन आज तपाईँ मैले बुझ्नुपर्ने, हामी पूर्ण रूपमा, सर्वाङ्ग रूपमा हाम्रा मन, वचन, कर्म अनि प्राण, आत्मा, शरीर पूर्ण रूपमा परमेश्वरको भएको हुनाले उहाँको भएर जिउन हामीलाई कर लाग्छ। यो परमेश्वरको वचनको शिक्षा हो। मैले छोटकरी रूपमा ठुलो कुरालाई बताएको छु। अब पूर्ण रूपमा परमेश्वरको भएर किन जिउनुपर्छ त भन्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने, अब म अरू एक दुई ठाउँको वचनको खण्डहरू पनि पढेर सुनाउँछु। अनि तपाईँहरू कतिलाई चाख लाग्दा बडा तपाईँलाई एक्साइटेड तुल्याउने एक दुईवटा जानकारीहरू पनि म तपाईँलाई बताउँछु। तपाईँ आफ्नै शरीर देखेर पनि यो कुरा राम्रोसँग सुनेर बुझ्नुभयो भने तपाईँले आफ्नो शरीर जो देख्नु, तपाईँको शरीर छ, त्यो शरीर को बनोट, संरचना र सञ्चालन कसरी भइराखेको छ त्यो कुरालाई तपाईँले यसो एकछिन विचार गरेर राम्रोसँग बुझ्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ एकातिर भने, अर्कोतिर चाहिँ यस कारणले म पूर्ण रूपमा परमेश्वरको भएर जिउनु पर्ने रहेछ भन्ने निश्चयता तपाईँको मनमा बिस्तारै हुँदै आउँछ। त्यो कुरा चाहिँ के हो भने भर्खरै हामीले यहाँनिर पढ्यौँ, हामी मोल तिरेर किनिएका हौँ। हामी मोल तिरेर किनिएका हौँ। के को मोल तिरेर किनिएका हामीहरू? यहाँनिर लेखिएको छ, के को मोल तिरेर किनिएका अरे? उहाँको प्रभु येशू ख्रीष्टको रगतको मोल तिरेर किनिएकाहरू। प्रेरितको 20 अध्यायको 28 पदलाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पनि यही प्रकारको कुरा लेखिएको छ। प्रभु येशू ख्रीष्टको रगतको मोल तिरेर किनिएको बगालको हेरचाह गर भनेर लेखेको तपाईँ त्यहाँनिर पाउनुहुन्छ। अनि अर्को कुरा पहिलो पत्रुसको 1 अध्यायको 8-9 पदलाई, 18-19 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ पनि यही कुरा पाउनुहुन्छ। अनि 2 अध्यायको 9 पदलाई तपाईँले पढ्नुभयो भने पनि त्यही कुरा पाउनुहुन्छ कि हामीलाई प्रभु येशू ख्रीष्टले आफ्नो रगतको मोल तिरेर किनिएको। अनि यसको अर्थ के हो? यसको महत्त्व के हो? यो यसो भन्दाखेरि बाइबलमा किन यसरी लेखिएको? यो भन्दाखेरि यसरी लेखिएकोबाट हामीले के बुझ्नुपर्छ? सुन्नुहोस्, तपाईँलाई थाहा छ हिजो अस्ति गुड फ्राइडेमा हामीले यहाँनिर रक्तदान गऱ्यौँ। अनि रक्तदानको यो ब्रोसर पम्पलेटमा तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएकै होला, रक्तदान नै के भनेर लेखा छ? रक्तदान नै के हो रे? यसलाई निभाइदिनुहोस्, हल्ला गरेको। रक्तदान नै के दान अरे? जीवनदान हो। यो तपाईहरू हजुरहरूलाई कतिलाई थाहा छ कि छैन, यो रेड क्रस भन्ने संस्था नै एउटा विश्वासीबाट सुरु गरेको हो। रेड क्रस, रातो क्रुस भन्ने हो नेपालीमा। कुरा बुझ्नु हो? विश्वासीबाट यो स्विजरल्यान्ड भन्ने देशमा एउटा विश्वासीले दोस्रो विश्वयुद्ध तापि सुरु गरेको हो। अब रगतमा जीवन छ भन्ने बाइबलको शिक्षा हो। हामीले उत्पत्तिदेखि व्यवस्था र लेवीमा तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यहाँ लेखिएको छ रगतमा के हुन्छ रे? जीवन छ। त्यसकारण रगत नखाऊ भनेर भनिएको हो। यो किन भनिएको बाइबलमा? रगतमा जीवन छ भनेर रेड क्रसले भनेको मात्रै होइन, बाइबलले भनेको हो। रेड क्रसले बाइबलले भनेको कुरा नै आधार मानेर निकालेको हो। अनि यो कुरा सत्य, यो बायोलोजिकल रूपमा पनि हाम्रो यो शरीर विज्ञानको आधारमा पनि रगतमा जीवन छ। अब म तपाईँलाई रगतको बारेमा थोरै कुरा बताउँछु। यो बाइबलमा प्रभुको वचनमा रगतमा जीवन छ भनेर किन भनिएको? किन भनिएको? तीनवटा कारण रहेछ यसको, एकदम ठुल्ठुलो महत्त्वपूर्ण असाध्यै ठुल्ठुला तीनवटा कारण रहेछन्। पहिलो कारण, रगतले हाम्रो शरीरमा भएका सम्पूर्ण कोषहरू, कोशिका सेल्सहरू भन्छ, त्यसलाई जिउँदो राख्ने भूमिका सबभन्दा ठुलो चाहिँ रगतको हुँदो रहेछ। तपाईँ डाक्टरहरू, बायोलोजीको टिचरहरूलाई गएर सोध्न जानुहोस्, प्राणीशास्त्र पढाउने टिचरलाई गएर सोध्न जानुहोस् यो कुरा। हाम्रो शरीरको सम्पूर्ण कोषहरूलाई जिउँदो, क्रियाशील र सशक्त राख्ने काम रगतले मात्रै गर्छ। किनभने रगतले हाम्रो नाकले तानेको सास हावा जो फोक्सोमा जान्छ त्यसले मुटुमा पठाउँछ र मुटुले पम्प गरेर यस्तो मुटु त यस्तो गरिरहन्छ, त्यसले शरीरभरि पुर्याइदिन्छ अक्सिजनलाई, अनि शरीरभरिका सबै सेल्सहरूलाई चाहिँ जिउँदो राख्ने काम गर्छ। तपाईँलाई थाहा छ हाम्रो शरीरमा नसा, यो गिरीभित्रदेखि लिएर हाम्रो बुढी औँलाको टुप्पासम्म भएको नसाको लम्बाइ तपाईँलाई थाहा छ कति छ? 60,000 माइल, अथवा 60,000 माइल भनेको 1 लाख, करिब करिब 1 लाख किलोमिटर लामो नसाहरू हाम्रो एकजना मान्छेको शरीरमा छ। अनि अचम्म लाग्यो मलाई यो सुन्दाखेरि पढ्दाखेरि, एक व्यक्तिको शरीरमा भएको नसा, रगत कुद्ने नसाहरू मात्रै सानो ठुलो गरेर गाँच्दै गाँच्दै जोड्दै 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 लग्यो भने नि यो पृथ्वी 2.5 चोटि बेर्न पुग्छ अरे, दुईचोटि पुरा र अनि आधा। यो पृथ्वीलाई तपाईँको मेरो शरीरमा भएको नसा कति लामो छ अरे? यो पृथ्वीलाई दुईचोटि पुरा र आधा बेर्न पुग्छ अरे, त्यति लामो। अनि तपाईँलाई अचम्म लाग्छ होला, तपाईँलाई अचम्म लाग्छ होला, हाम्रो मुटुले हाम्रो शरीरमा भएको रगतलाई हाम्रो शरीरभरि दिनभरिमा 19,000 किलोमिटर भन्दा बढी कुदाउँछ अरे। 19,000 किलोमिटर भन्दा बढी हाम्रो शरीरमा भएको रगतलाई मुटुले। कुरा बुझ्नुभयो हो? त्यसकारण यदि त्यो रगत चलेन भने तपाईँ हामी सबै खलास हुन्छौँ, तुरुन्तै मरिहाल्छौँ। यो एउटा कुरा हो, शरीरमा भएको रगतमा मान्छेको जीवन प्राण अड्केको हुन्छ भन्ने। अर्को कुरा, यदि तपाईँको मेरो शरीरमा भएको रगत दौडेन, कुदेन, हाम्रो मुटुले एक भागबाट शरीरको एक भागबाट अर्को ठाउँमा पुर्याएन भने हाम्रो शरीरमा लागेको कुनै पनि घाउहरू कहिले पनि निको हुँदैन। अथवा यो रगतमा यस्तो शक्ति हुन्छ जसले तपाईँको शरीरमा लागेको हरेक खालको घाउलाई निको पार्ने शक्ति त्यहाँनिर हुन्छ। त्यो खुबी, त्यो गुण, त्यो विशेषता चाहिँ रगतमा हुन्छ। चाहे शरीर भित्रभित्रका घाउहरू हुन्, चाहे शरीर बाहिर आँखाले देखिने घाउहरू किन नहुन्। हो, यदि तपाईँको शरीर जिउँदो जाग्दो र यो प्रकारले कुद्दैन भने तपाईँको शरीरमा भएको, मेरो शरीरमा भएको घाउ कहिले पनि निको हुन्न, भनेपछि हामी मर्छौँ, हो कि होइन, चाँडै नै। अनि अर्को तेस्रो कारण, यदि तपाईँको र मेरो शरीरमा भएको रगत एक ठाउँबाट अर्को ठाउँमा कुदेन, दौडेन भनेदेखि अर्को दुर्घटना हुन सक्दो रहेछ कि तपाईँको मेरो शरीरलाई बाह्य आक्रमणबाट, रोगहरू, हामीले रोगी, तपाईँको मेरो शरीरलाई रोगी तुल्याउने, बिरामी तुल्याउने कुनै पनि बाहिरबाट आउने आक्रमणलाई सुरक्षा गर्ने, ढालको रूपमा सुरक्षा गर्ने काम पनि रगतले गर्दो रहेछ। हो, त्यस कारणले गर्दाखेरि यो रगत क्रियाशील भएन र दौडेन भने हाम्रो बाहिरबाट आउने रोग बिमार चाहिँ धेरै धेरै रोग बिमारले तपाईँलाई मलाई तुरुन्तै गाँजेर हामीलाई मार्दो रहेछ। हो, त्यस कारणले रगतमा के छ अरे? जीवन छ। त्यस कारणले रगतमा जीवन छ। सुन्नुभयो? हो, त्यस कारणले यहाँनिर प्रभुको वचनमा के लेखिएको छ भने तिमीहरू मोल तिरेर किनिएका हौ। त्यस कारणले रगतमा जीवन भएको कारणले रगतकै मोल तिरेर प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई किन्नुभयो। त्यस कारण पूर्ण रूपमा हामी तपाईँ उहाँको भएर जिउनलाई कर लाग्छ। यो प्राणीशास्त्रीय अध्ययनबाट पनि यो कुरा प्रमाणित हुन्छ कि तपाईँ हामी सबैजना प्रभु येशू ख्रीष्टको भएर पूर्ण रूपमा परमेश्वरको भएर जिउन हामीलाई कर लाग्छ। जब तपाईँ अनि मैले यो सत्यतालाई सुन्यौँ, ग्रहण गर्यौँ र बुझ्यौँ भनेदेखि त्यस कारणले हामी तपाईँ सबैजना पूर्ण रूपमा प्रभुको भएर जिउन हामी तपाईँलाई कर लाग्छ। अब अर्को कुरा तपाईँलाई एकचोटि बताउँ, यो चाहिँ रगतमा जीवन छ भन्ने परमेश्वरको वचनको शिक्षाको आधारमा कसरी त भन्ने कुरा तपाईँलाई छोटकरीमा बताएँ। अब दोस्रो कुरा, अर्को कुरा, हामी पूर्ण रूपमा परमेश्वरको भएर किन जिउनु पर्ने त भन्दा तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ। तीनवटा शब्द, तपाईँले प्रभु येशू ख्रीष्टलाई के गर्नुभएको छ? तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, हो कि होइन? हो। किन? यो सबै कुरा मैले बताइसकेँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको हुनाले, विश्वास गर्नुभएको हुनाले र प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभएको हुनाले, सुन्दै जानुहोस् है, म तहगत रूपमा भन्दैछु। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको हुनाले, तपाईँले प्रभु येशू ख्रीष्टलाई के गर्नुभएको हुनाले? ग्रहण गर्नुभएको हुनाले, तपाईँले प्रभु येशू ख्रीष्टलाई के गर्नु, प्रभु येशू ख्रीष्टको नाउँमा पिता पुत्र पवित्र आत्माको नाउँमा के गर्नुभएको हुनाले? बप्तिस्मा लिनुभएको हुनाले तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउनै पर्छ। खै तपाईँले आमेन भन्नुभएको? यो ठुलो कुरा मैले भनेको हो। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको हुनाले, तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको हुनाले, तपाईँले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएको हुनाले तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर मन वचन कर्म प्राण आत्मा शरीरमा पूर्ण रूपमा सधैँ परमेश्वरको भएर जिउन कर लाग्छ। यो अप्सनको कुरा होइन, यो चोइसको कुरा होइन, यो खुसीको कुरा होइन। जब तपाईँले परमेश्वरको वचनलाई ठिकसँग बुझ्नु भएको छ भने तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउनै पर्छ। यसभन्दा दोस्रो विकल्प हामीसँग छैन। अब यो तीनवटा शब्द, यो ग्रहण गर्नु भनेको चाहिँ के हो त? म सरस्वती बताउँछु अनि त्यसपछि दोस्रो कुरातिर म लागिहाल्छु। अब तपाईँ अनि मैले बुझ्नुपर्ने यो प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ के हो त? यो ग्रहण भन्दाखेरि लिने कुरा भनेर हामी बुझ्छौँ। कसैले दिन्छ अनि हात थापेर लिने कुरा भनेर बुझ्छौँ, हो कि होइन? ग्रहण भनेको त्यो हो, लिने भनेको हो, लिने भनेको हो। तर वास्तवमा यो ग्रहण भन्ने शब्दले हामी तपाईँले बुझ्नुपर्ने यसको अर्थ चाहिँ हाम्रो बाइबलको शिक्षा अनुसार तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको प्रभु येशू ख्रीष्टलाई कसैले प्रभु येशू ख्रीष्टलाई तपाईँलाई दिनुभयो र तपाईँले प्रभु येशू ख्रीष्टलाई लिएर यहाँ भित्रको बाकसमा हाल्नुभयो भन्ने होइन। त्यस्तो होइन यो ग्रहणको अर्थ। यो ग्रहणको अर्थ भनेको तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुभयो भनेको हो। यो हो कि होइन? किन? किनभने प्रभु येशू ख्रीष्ट स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि तपाईँ हामी भनेको उहाँका हातका कामहरू मात्र हौँ। त्यस कारणले गर्दा तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा हामीले उहाँलाई सुम्पेका हौँ। ग्रहण भनेको हामीले, तपाईँले तपाईँको जीवन, शरीर, प्राण, आत्मा, मन, वचन, कर्म उहाँलाई दिनुभएको हो। त्यस कारणले तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउन पर्छ। अनि दोस्रो विश्वास। विश्वास गर्नु भनेको के हो त भन्दा तपाईँ हामीले बुझ्न पर्ने विश्वास भनेको चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। अस्ति अस्ति पनि मैले कता हो कहिले हो भनिसकेको छु, फेरि त्यसको म दोहोऱ्याउने काम मात्रै गर्छु। त्यो चाहिँ के हो भने विश्वास गर्नु भनेको कहिले कतै कुनै पनि शर्त नराखिकन सधैँ अनि सधैँका लागि सम्पूर्ण जीवन शरीर परमेश्वरको आत्मा फिर्ता नलिने किसिमले सुम्पिने भनेको हो विश्वास गर्ने भनेको। ल तेरो कुरो पत्याएँ मैले भने मात्रै होइन, बाइबल अनुसार, बाइबलको शिक्षा अनुसार, विश्वासी जीवनको शिक्षा अनुसार तपाईँले मैले सुन्नु बुझ्नुपर्ने सिक्नुपर्ने कहिले कतै कुनै पनि किसिमको शर्त नराखिकन सर्वाङ्ग सम्पूर्ण जीवन कहिले पनि फिर्ता नलिने किसिमले परमेश्वरको आत्मा सधैँका लागि सुम्पेको भनेको हो। त्यसकारण यदि तपाईँले यो गर्नुभएको हो भने तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउन पर्छ। तपाईँले क्रिस्चियन धर्म मात्रै सांस्कृतिक रूपमा लिनुभएको हो भने तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउनुहुन्न। तर यहाँनिर हामीले विश्वास र ग्रहण दुई शब्दको कुरा गर्यौँ। यदि तपाईँले यसरी विश्वास गर्नुभएको भएकै हो भने तपाईँ पूर्ण रूपमा परमेश्वरकै मात्रै भएर जिउन कर लाग्छ तपाईँलाई। अनि यो दुईटा कुरा तपाईँको व्यवहारमा, मनमा, तपाईँको विचारमा यथार्थ भएको हुनाले तपाईँले सार्वजनिक रूपमा के घोषणा गर्नुभयो? पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएर उहाँको हातमा सधैँको लागि सर्वाङ्ग जीवन विधिवत रूपमा समर्पण गर्नुभएको हो कि होइन? हो, हो। त्यस कारणले पनि यदि यो तपाईँले यो गर्नुभएको हो हृदयदेखि नै भने तपाईँ पूर्ण रूपमा परमेश्वरकै भएर जिउन तपाईँलाई कर लाग्छ। यो हेलचेक्राइ गर्ने जिस्किने कुरा होइन, कर लाग्छ। तपाईँ पूर्ण रूपमा परमेश्वरकै भएर जिउन कर लाग्छ। अब परमेश्वरले आजकल खोजिराख्नु भएको विश्वासीहरू, क्रिस्चियन धर्म मान्ने मान्छेलाई प्रभुले खोजिराख्नु भएको छैन। प्रभुले पूर्ण रूपमा उहाँलाई पछ्याएर उहाँको निम्ति जिउने मान्छेहरूको खोजी गरिराख्नु भएको छ। त्यसकारण आज तपाईँहरू प्रत्येकले सोध्नु पर्यो आफ्नै मनभित्र, मैले क्रिस्चियन धर्म मात्र अङ्गीकार गरे हुँ कि म पुरा रूपमा परमेश्वरको भएर जिउँदैछु? आज तपाईँले निर्णय गर्न पर्छ। आज तपाईँले निर्णय गर्न पर्छ। किनभने नाङ्लो उहाँको हातमा छ। नाङ्लोले के गर्छ? के को सङ्केत हो? नाङ्लो भनेको न्यायको सङ्केत हो। निफन्नु भनेको न्याय गर्ने भनेको। भित्र खँदिलो मात्रै नाङ्लो भित्र बस्छ, अनि यो फोकटाहरू जम्मै भचक भचक गर्दा सब उडेर आफै बाहिर जान्छ। उसलाई तँ बाहिर जा, तँ बाहिर जा, तँ नजा भन्नु पर्दैन। आमा दिदीबहिनीहरू हो कि होइन? निफन्दाखेरि तँ बस तँ जा भन्नुपर्छ, भुसलाई आफै जान्छ त्यो नाङ्लो चलाउने बित्तिकै। अब परमेश्वरको हातमा नाङ्लो छ प्रियहरू, तपाईँ पुरा रूपमा परमेश्वरको भएर जिउनु भएकाहरू मात्रै परमेश्वरको हातमा नाङ्लोमा अडिनु हुनेछ। तपाईँ क्रिस्चियन धर्म मात्रै लिनुभएको छ तर पुरा रूपमा परमेश्वरको भएर जिउनु भएको छैन भनेदेखि परमेश्वरले निफन्नु हुँदाखेरि सबका सब बाहिर उछिटेर जानुहुनेछ। त्यो दिन तपाईँहरू धेरैको जीवनमा नआओस्, त्यो दिन तपाईँहरूको जीवनमा नआओस्। त्यस कारणले गर्दा आज तपाईँले अठोट गर्नुहोस्, म क्रिस्चियन धर्म मानेर होइन तर पुरा रूपमा परमेश्वरको भएर जिउँछु। आमेन। म पुरा रूपमा परमेश्वरको भएर जिउँछु। आज तपाईँले त्यो अठोट गर्न पर्छ। अब तपाईँको मनमा प्रश्न आउँछ होला, अब तपाईँको मनमा प्रश्न आउँछ होला, म कसरी परमेश्वरसँग नजिक भएर पुरा रूपमा परमेश्वरको भएर जिउन सकौँला त? कसरी, के के गर्नुपर्छ मैले? उसो भए बडा गम्भीर कुरा आयो त यो त, मेरो मुटुको ध्यान, मेरो मुटुले बेसरी हल्लाइदियो आज त, भनेपछि म त अब पुरा रूपमा परमेश्वरको भएर जिउनु पर्यो हो। त्यसो हो भने म कसरी चाहिँ पुरा रूपमा परमेश्वरको भएर जिउन सकौँला त? अब तपाईँको निम्ति दुई चारवटा सुझाव यहाँनिर परमेश्वरको वचनसँग, परमेश्वरको वचनको आधारमा तीन चारवटा सुझावहरू तपाईँको निम्ति मैले ल्याएको छु। त्यसकारण ती तीन चारवटा सुझावहरूमध्ये सबभन्दा पहिले तपाईँ पुरा रूपमा परमेश्वरको भएर जिउने हो भने तपाईँले के गर्नु पर्यो? पहिलो कुरा, अब तपाईँले यो अठोट गर्नु पर्यो, यो निर्णय गर्नु पर्यो। यदि तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर सर्वाङ्ग शरीर, मन, वचन, कर्म, प्राण, आत्मा, शरीर सधैँको लागि पूर्ण रूपमा परमेश्वरको भएर जिउने हो भने तपाईँले गर्नुपर्ने सबभन्दा विभिन्न कुराहरूमध्ये सबभन्दा उच्च प्राथमिकता दिएर, सबभन्दा ठुलो महत्त्व दिएर र सबभन्दा धेरै जोड दिएर नियमित र अनुशासित रूपमा तपाईँले गर्नुपर्ने कुरा, सबै परिस्थिति अवस्थाहरू माथि म सबै परिस्थितिमा परमेश्वरसँग भेट गरिरहनु पर्यो, उहाँसँग सङ्गति गरिरहनु पर्यो, म उहाँको नजिक भएर जिउनु पर्यो। सङ्गति भनेको परमेश्वरसँग नजिक भएर जिउने हो। हामी हेलचेक्राइ गर्न थाल्यौँ, हामी धेरैले हेलचेक्राइ गर्न थालेका छौँ सङ्गतिलाई। सङ्गति भनेको रीत पुर्याउने एउटा विधि होइन, क्रिस्चियन विधि होइन। सङ्गति भनेको परमेश्वरको नजिक हुने विभिन्न कुराहरूमध्येको एउटा कुरा हो। अब तपाईँले यो कुरा बुझ्नु भएको छ हो भने सङ्गतिलाई तपाईँको कामभन्दा, तपाईँको जागिरभन्दा, तपाईँको पढाइभन्दा, तपाईँको पसलभन्दा, तपाईँको खेतबारीभन्दा, तपाईँको दुहुनो भैँसीभन्दा, सबैभन्दा माथि तपाईँले सङ्गतिलाई राख्न सिक्न पर्यो। सङ्गतिलाई तपाईँले माथि राख्न सिक्नु पर्यो, किनभने ती सबै कुरा त परमेश्वरले तपाईँलाई मलाई बाँच्नको निम्ति चाहिने दिने कुरा हो। त्यसकारण यी सबै कुराहरूभन्दा माथि तपाईँ सङ्गतिलाई महत्त्व दिन जान्नु पर्यो। किन? सङ्गति भनेको परमेश्वरसँग नजिक भएर रहने बस्ने, त्यति बेला सिक्ने ठाउँ बेला समय हो। त्यस कारणले आमा दाजुभाइ दिदीबहिनीहरू, सङ्गतिको हेलचेक्राइ नगरौँ, सङ्गतिलाई हेलचेक्राइ नगरौँ। अनि यसरी परमेश्वरसँग नजिक भएर जिउने क्रममा सङ्गतिलाई हामीले हेलचेक्राइ गर्न थाल्नेहरू थुप्रै थुप्रै छन्। उनीहरूको जीवन कुन तरिकाले अत्यन्तै दुःखद भइराखेको छ, म तपाईँलाई लामो लिस्ट दिन सक्छु। विश्वासीहरूकै सङ्गतिलाई हेलचेक्राइ गर्ने विश्वासीहरू कति नराम्रो किसिमले पतन भएर कुहिएर गएको हजारौँ हजार उदाहरण म तपाईँलाई दिन सक्छु। तपाईँकै टोल छिमेक वरिपरि पनि हेर्नुहोस्, टोल छिमेकमा हेर्न जानु परेन। दुःखको कुरा भन्ने नै हो भने तपाईँकै परिवारभित्र पनि सङ्गतिलाई वास्ता नगर्ने, तपाईँकै परिवारभित्र कोही छ भने उनीहरूको चरित्र र जीवनलाई मात्र हेरे पुग्छ। सङ्गतिलाई महत्त्व नदिने विश्वासीहरू कुन हदसम्म गिरेर पतन भएर जान्छ, बिग्रेर भ्रष्ट भएर भत्ताभुङ्ग भएर जान्छ। त्यसकारण सङ्गतिलाई महत्त्व दिन पर्यो। यो सङ्गति भनेको परमेश्वरसँग, विश्वासीहरूसँग नजिक हुने समय हो। अनि त्यसले जनाउँछ, बताउँछ तपाईँ सर्वाङ्ग रूपमा, पूर्ण रूपमा परमेश्वरको भएर कसरी जिउन पर्छ भन्ने कुरा यहाँबाट जान्नुहुन्छ। त्यस कारणले गर्दा मेरो जाँच आयो, मेरो पसल यति चाँडो बन्द गर्न मिल्दैन, खासमा ग्राहक आउने यति बेलै हो। तपाईँको लागि पैसा ग्राहक ठुलो कि परमेश्वर ठुलो? यो निर्णय तपाईँ आफैले गर्नुपर्छ। दोस्रो कुरा, तपाईँको मनमा यसरी नियमित रूपमा आराधना प्रशंसा गर्नको निम्ति भोक प्यास तृष्णा हुनपर्छ। कसैले आइज भनेको कारणले आउनु भएको हो भने राम्रोसँग सुन्नु, कसैले आइज भनेको कारणले आउनु भएको हो भने अहिले आज यहाँको मात्रै कुरा गरौँ, तपाईँ कसैले आइज भनेको कारणले आउनुभएको हो अथवा भित्रदेखि आफै आफ्नो भित्र मन हृदयमा परमेश्वरको आराधना गर्नुपर्छ, म परमेश्वरको हुँ, परमेश्वरको उपस्थितिमा रहनुपर्छ, मलाई आज प्रभुले के सिकाउनु सुनाउनुहुन्छ त्यो कुरा सुन्नुपर्छ भन्ने भित्रदेखिको इमान्दार निष्ठापूर्वक त्यो चाहना लिएर आउनुभएको हो भने यी दुई खालका मान्छेहरूको बिचमा धेरै फरक छ, धेरै फरक हुन्छ। आइज भनेर मात्र आइदिएको, कसैको लागि आइदिएको हो भने अथवा आफैले सङ्गति सेवा आराधनाको महत्त्व जानेर बुझेर आउनुभएको हो भने यो दुई किसिमका विश्वासीहरूको बिचमा आकाश जमिनको फरक छ। अब तपाईँले सच्चिनु पर्यो, आफैलाई सच्याउनु पर्यो। आफै आराधना स्तुति प्रशंसाप्रति भित्र हृदयदेखि त्यो भोक प्यास तृष्णा जगाउनु पर्यो। कसैले गल हत्याको कारणले, कसैले आइज भनेको कारणले, कसैले नगरी हुन्न भनेर हप्काएको कारणले, गाली गरेको कारणले होइन। अब आफ्नै हृदय मनभित्र, तपाईँहरू सबैको मन हृदयभित्र यो आराधना स्तुति प्रशंसाप्रति भोक प्यास र तृष्णा तपाईँले जगाउनु पर्छ। अनि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ, निष्ठापूर्वक भक्ति साथ तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भन्ने कुरालाई तपाईँलाई बुझ्न सजिलो हुन्छ। अनि तेस्रो कुरा तपाईँले के गर्नुपर्छ त? परमेश्वरसँग नजिक हुने हो भने परमेश्वर सर्वाङ्ग रूपमा, सम्पूर्ण रूपमा, पुरा रूपमा परमेश्वरको भएर जिउने हो भनेदेखि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, चाहे तपाईँ जहाँसुकै जानुहोस्, चाहे तपाईँको शरीरको, परिवारको, घरको, पेसा, व्यवसाय, पसल, दोकान, जागिरको अवस्था जेसुकै होस्, परमेश्वर उहाँको वचन अनुसार हर घडी, हर पल, हर समय तपाईसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरामा तपाईँको निश्चयता र पक्का हुन पर्यो। मसँग परमेश्वर हुनुहुन्छ। मेरो मनमा तनाव होला, मेरो मनमा चिन्ता होला, पीर होला, मेरो मनमा अरूप्रति बेसरी तितोपना होला, रिस होला, दन दन जलिराखेको होला, तपाईँको मनमा धेरै पीडा, घाउ चोट लागेको होला, तपाईँको व्यापार व्यवसाय बिग्रिराखेको होला, राति निन्द्रा पनि नलागेको अवस्था होला, तपाईँको घरमा झगडा भइराखेको होला, तपाईँ कतै यात्रा गइराख्नु भएको छ र निकै नराम्रो ठाउँमा हुनुहुन्छ र साह्रै डराइराखेको अवस्था हुनुहुन्छ होला। यस्तो सबै परिस्थितिमा परमेश्वरले आफ्नो वचनको प्रतिज्ञा अनुसार तपाईँलाई के भन्दै हुनुहुन्छ? म तँसँग छु भनेर प्रभु भन्नुहुन्छ। त्यसकारण तपाईँले मैले यो कुरा बुझ्नु पर्यो, मसँग मेरो परमेश्वर हुनुहुन्छ। जहाँसुकै जानुहोस्, जसोसुकै दुःख कष्टको अवस्था किन नहोस्, तपाईँसँग यो निश्चयता हुनु पर्यो, मसँग को हुनुहुन्छ रे? परमेश्वर हुनुहुन्छ। यो निश्चयता जोसँग छ ऊ पूर्ण रूपमा परमेश्वरको हो। जहाँसुकै जाँदाखेरि पनि, जसोसुकै अवस्था हुँदाखेरि पनि, अनुकूल मात्र होइन प्रतिकूल अवस्थामा पनि, राम्रो मात्र होइन नराम्रो अवस्थामा पनि परमेश्वर मसँग हुनुहुन्छ। त्यसले तपाईँको आफ्नो जीवनप्रतिको धारणा दृष्टिकोणलाई पनि आकाश जमिनको रूपमा परिवर्तन गरिदिन्छ, सकारात्मक बनाइदिन्छ। तपाईँ आशिषित मानिस बन्नुहुनेछ अरू सबै मानिसहरूको बिचमा। अनि अर्को चौथो कुरा तपाईँले मैले बुझ्नुपर्ने अर्को चौथो कुरा चाहिँ के हो भनेदेखि तपाईँका सारा बोली, तपाईँका सारा यसको बारेमा पछि पनि अलिकति बढाएर भन्छु म, त्यस कारण यसको बारेमा त्यति लामो त्यति धेरै कुरा म गर्दिनँ। तपाईँको बोली, व्यवहार, आचरण, तपाईँको व्यापार व्यवसाय, पेसा, तपाईँ जस्तोसुकै जेसुकै काम किन नगर्नुहोस्, तपाईँले अरू मानिसहरूसँग बोल्ने बोली पनि परमेश्वरको वचनमा आधारित हुनुपर्छ। तपाईँले गर्ने व्यापार व्यवसाय पनि परमेश्वरको वचनमा आधारित छ कि छैन? दाजुभाइहरू, व्यापार व्यवसाय गर्नेहरू सबैका लागि हामी प्रार्थना गर्छौँ, हामी तपाईँलाई उत्साह प्रेरणा दिन्छौँ। तपाईँको व्यापार व्यवसाय, पसल दोकान बढ्दै फल्दै फुल्दै जानुहोस्, धेरै काम गर्नु, धेरै कमाउनुहोस्। हामी निरन्तर प्रार्थना गरिराखेका छौँ तपाईँहरू व्यापार व्यवसाय, सबै खालको व्यापार व्यवसाय गर्नेहरूका लागि, तर भट्टी पसल गर्नेहरूका लागि हामी प्रार्थना गर्दैनौँ। सबै खालको व्यापार व्यवसाय गर्नेहरूका लागि हामी प्रार्थना गर्छौँ कि सबै काम कारोबार परमेश्वरको वचनको आधारमा होस्। तपाईँ पुरा रूपमा परमेश्वरको भएर जिउने हो भने तपाईँको हरेक बोली अर्कालाई उत्साह दिने खालको हुनुपर्छ। तपाईँको मुखबाट निस्किने हरेक कुराले अर्कालाई प्रभुमा बढौँ बढौँ, म पनि प्रभुमा बढ्नुपर्ने रहेछ भन्ने प्रेरणा मिल्ने खालको हुनुपर्छ। निराश पुर्याउने, चोट पुर्याउने, दिक्क खिन्न तुल्याउने खालको कहिले पनि हुनु हुँदैन, कहिले पनि हुनु हुँदैन, हुँदै हुँदैन। त्यसकारण तपाईँ पूर्ण रूपमा परमेश्वरको हुनुहुन्छ भने तपाईँको बोली, व्यवहार, आचरण, दृष्टिकोण, धारणा, व्यापार व्यवसाय सबै कुरा परमेश्वरको वचनमा आधारित हुनपर्छ। अनि तपाईँलाई कतिपटक गाह्रो पर्छ। पाँचौँ कुरा म भन्दैछु, तपाईँलाई कतिपटक गाह्रो पर्छ, अब के गर्ने? तनावै तनाव, चिन्तै चिन्ता, समस्यै समस्या, दबावै दबाव, घरका कुराहरूले मनमा एकदमै दबाव, चिन्ता, खान मन लाग्दैन, निन्द्रा लाग्दैन, अनुहार कहिले पनि उज्यालो हुँदैन, के गर्ने? अनि त्यस्तो परिस्थितिमा मनमा जहिले पनि रिस उठिराख्छ, आफूलाई मन नपर्ने मान्छे देख्ने बित्तिकै झम्टिहालौँ कि जस्तो लाग्छ, तितोपना मनमा एकदमै तपाईँको कसैप्रति तितोपना मनमा खाँदी खाँदी गुन्द्रुक सिन्की खाँदै जस्तो खाँदेर पालिराख्नु भएको छ भनेदेखि तपाईँ कहिले पनि आशिष पाउनुहुन्न। तपाईँ पुरा रूपमा परमेश्वरको भएर कहिले पनि जिउन सक्नुहुन्न यस्ता कुराहरू मनमा खाँदेर। किनभने बाइबलले, परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, तपाईँको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। हामी विश्वासीहरूको हृदय पवित्र आत्माको मन्दिर हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई दोधार पर्दाखेरि अब के गर्ने कसो गर्ने थाहा नहुँदा कतिपय कुराहरू चित्त नबुझेको हुनसक्छ। बाहिरको कुराहरू, मण्डलीभित्रैका कुराहरू, आफ्नै परिवारका कुराहरू पनि चित्त नबुझेको हुनसक्छ। अनि त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा के गर्ने? परमेश्वरसँग सोध्नुहोस् पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको वचनमा खोजेर हेर्नुहोस्। तपाईँलाई चाहिने कुनै पनि कुराको अभाव बाइबलमा छैन।
पुरा रूपमा सम्पूर्ण तपाईँलाई चाहिने कुराको सल्लाह सुझाव परमेश्वरको वचनमा छ। अनि तेस्रो कुरा, यस्तो अवस्थामा तपाईँलाई चाहिने सल्लाह सुझावको निम्ति मण्डलीका अभिभावकहरूलाई भेटेर सरसल्लाह परामर्श लिने बानी पनि बसाल्नुहोस्। अनि यसबाट प्रमाणित हुन्छ तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउने बाटोमा हुनुहुन्छ भन्ने कुरा यसबाट थाहा हुन्छ। तर तपाईँ जीवनमा, परिवारमा, पेसामा गाह्रो साह्रो अप्ठ्यारो असजिलो अवस्था आउँदाखेरि न त परमेश्वरसँग सोध्नुहुन्छ, न त प्रभुको वचनमा खोजेर हेर्नुहुन्छ, न त मण्डलीका अभिभावकहरूसँग, घरेलु सङ्गतिका अगुवाहरूसँग आएर दुःख सुख पोखाएर परामर्श सरसल्लाह लिनुहुन्छ। यस्ता खालको कुनै पनि व्यवहारिक कुरा गर्नुहुन्न भने तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउने प्रयासमा हुनुहुन्न भन्ने कुरा व्यवहारिक रूपमा स्वतः आफै प्रमाणित हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, अब हामी पुरा रूपमा परमेश्वरको भएर व्यवहारिक रूपमा नै जिउन सिक्न पर्यो। देशको परिस्थितिलाई विचार गर्नुहोस्, गाउँटोलको परिस्थितिलाई विचार गर्नुहोस्, अनि मण्डलीको अवस्था, मण्डलीको निम्ति परमेश्वरको वचनका शिक्षाहरूलाई विचार गर्नुहोस्। अनि तपाईँले बुझ्नुहुनेछ हामी पुरा रूपमा परमेश्वरको भएर जिउन किन आवश्यक छ। त्यस कारणले पहिलो कुरा, हामी पूर्ण रूपमा किन र कसरी परमेश्वरको भएर जिउने भन्ने सन्दर्भमा हामीलाई उहाँले सृष्टि गर्नुभएको हो, उहाँको रगतको मोल तिरेर किन्नुभएको हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि दोस्रो कुरा, हामी कसरी उसो भए पूर्ण रूपमा परमेश्वरको भएर जिउन सक्छौँ त भन्ने दोस्रो सल्लाह अन्तर्गत 4-5वटा सुझावहरू मैले तपाईँलाई बताएँ। अब आजको अन्तिम कुरा, आफू र आफ्नो परिवारलाई राम्रोसँग सुन्नुहोस्। आफू र आफ्नो परिवारलाई आफ्नो परमेश्वर, उहाँको वचन र आफ्नो मण्डलीका विश्वासीभन्दा बाहिरका गलत प्रभावहरूबाट जोगाएर राख्ने जिम्मा, कर्तव्य तपाईँको हो। राम्रोसँग सुन्नुहोस्, यो असाध्यै व्यवहारिक कुरा हो। यो भाषण गर्ने कुरा होइन, लेक्चर सुनाउने कुरा होइन। तपाईँ आफूले आफैलाई र तपाईँले आफ्नो परिवारलाई परमेश्वरको वचन र मण्डलीमा दिने शिक्षाभन्दा बाहिर अरू कुराहरूको प्रभावबाट जोगाएर राख्ने, आफू जोगिएर बस्ने र आफ्नो परिवारलाई जोगाएर राख्ने जिम्मा तपाईँलाई परमेश्वरले दिनुभएको हो। अनि यसरी यो प्रयासमा, यो काममा तपाईँ लाग्नु भएको छ, यसमा सचेत होसियारी हुनुहुन्छ भने यो यसको प्रमाण हो कि तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउने प्रयासमा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। अब यो भनेको के हो त? यो तेस्रो कुरा भनेको के हो त भन्दा, तपाईँले आफ्नो विश्वास र विश्वासी जीवनको आचरण, क्रियाकलाप, व्यवहार र आफ्नो परिवारको विश्वासी जीवनको क्रियाकलाप, आचरण र व्यवहारलाई परमेश्वरको वचन राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो असाध्यै व्यवहारिक कुरा हो। हामी यसलाई धेरैले बेवास्ता गर्छौँ अनि उतार्नै नसकिने भड्कालोमा परेर बर्बाद विचलित भएको कुरा मैले धेरै देखिराखेको छु। त्यस कारणले त्यस्तो खालको अवस्थाबाट आफू जोगिन र आफ्नो परिवारलाई तपाईँले जोगाउनको निम्ति अब तपाईँले के गर्नु पर्यो? म दोस्रो इतिहास यहाँनिर छैन, म तपाईँलाई पढेर सुनाउँछु। 15 अध्यायको 9 पदमा यसरी लेखिएको छ। तपाईँहरू सबैले बाइबल पल्टाउनुहोस्। दोस्रो इतिहासको 15 अध्यायको 9 पद तपाईँको आजको निम्ति असाध्यै चुनौतीपूर्ण र यो तपाईँको हृदयलाई छुने गहकिलो कुरा हुन सक्छ। 15 अध्यायको 9 पदलाई म पढेर सुनाउँदैछु। यहाँ यसरी लेखिएको छ, यो पहिलो खण्ड भन्दा पनि दोस्रो खण्ड अथवा दोस्रो वाक्य हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, तर म पुरै पढ्छु। त्यसपछि तिनले सारा यहुदा र बेन्यामिन र एफ्राइम, मनश्शे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने, अब यहाँदेखि असाध्यै महत्त्वपूर्ण छ, किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको देखेर, परमप्रभु परमेश्वर तिनीसँग हुनुभएको देखेर इस्राएलबाट धेरै सङ्ख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। बुझ्नुभयो? तिनीसँग परमेश्वर हुनुभएको देखेर इस्राएलका धेरै मान्छेहरू कतातिर आए रे? तिनीतर्फ आए, अथवा त्यो मानिससँग भएको परमेश्वरतिर आए। त्यस कारणले मण्डलीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँ कस्तो खालको बोली बोल्दै हुनुहुन्छ आजकल विश्वासीहरूसँग र अरू मानिसहरूसँग, कस्तो खालको भाषा बोल्नुहुन्छ, कस्तो खालको बोली बोल्नुहुन्छ, कस्तो खालको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कस्तो खालको कमाउने उपाय लाउँदै हुनुहुन्छ। कतै तपाईँको बोली, तपाईँको मुखबाट निस्केको शब्दले हाम्रो विश्वासीहरूलाई, अरू विश्वासीहरूलाई या अरू कुनै मानिसलाई उत्साह, सङ्गति गर्ने, प्रार्थना गर्ने, अझ भेटौँ भेटौँ लाग्ने, अझ नजिक हुने प्रेरणा मिल्छ कि निराश पार्ने कुरा तपाईँ बोल्दै हुनुहुन्छ, अरूलाई दुखी पार्ने कुरा तपाईँ बोल्दै हुनुहुन्छ कि अरूलाई चोट पार्ने कुरा तपाईँ बोल्दै हुनुहुन्छ कि सम्बन्ध सङ्गति छुटाउने, टुटाउने, निराश पार्ने कुरा तपाईँ बोल्दै हुनुहुन्छ? आज विचार गर्नुहोस्, यदि तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउने हो भने तपाईँले आफ्नो मुखलाई सम्हाल्नुहोस्, आफ्नो मुखलाई सम्हाल्नुहोस्। यो थुतुनोलाई नसम्हाल्ने मान्छेहरूले धेरै हन्नरगोता खाएर बडा विचलित भएर जीवनको अन्त्य भएको थुप्रै थुप्रै छ। त्यस कारणले तपाईँ हामीले बुझ्नुपर्ने, तपाईँ जोसुकैसँग किन नबोल्नुहोस्, जस्तो सुकै विषयमा कुराकानी किन नगर्नुहोस्, त्यो तपाईँको मुखबाट निस्किएको कुरा सुन्ने मान्छेलाई प्रभुतिर अगाडि बढ्ने प्रेरणा मिलेको छ कि छैन, उसलाई उत्साह दिने कुरा भएको छ कि छैन, त्यस्तो बोली बोल्नु भएको छ कि छैन, र उसलाई सङ्गतिमा आऊ आऊ भन्ने त्यस्तो खालको बोली भाषा तपाईँले बोल्नु भएको छ कि उसलाई चोट पार्ने, निराश पार्ने, दुखित पार्ने, विरोधका कुरा, नकारात्मक कुरा अनि उसलाई खिन्न पार्ने कुरा मात्रै तपाईँ बोल्दै हुनुहुन्छ। यदि तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउनु भएको हो भने नकारात्मक बोली भाषा र शब्द तपाईँको मुखबाट बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ। धेरै होसियारी हुनुपर्छ। तपाईँको बोली, तपाईँको भाषा, तपाईँको कुरा गराएको शैली, कुरा गर्दाखेरि प्रयोग गर्ने शब्दहरूले अरूलाई प्रभुतिर बढ्ने, सङ्गतिमा आउने प्रेरणा मिलेको हुनपर्छ। अनि आज कति विश्वासीहरू देखेर बडा हामीलाई धेरै प्रार्थना गर्नुपर्ने हुन्छ, किनभने मुखको बोली तरवारभन्दा पनि, छुराभन्दा पनि चर्को। सङ्गतिमा आइराखेको पनि निराश भएर सङ्गतिमा आउन छोडिदिन्छ त्यो बोली सुनेर, विश्वासीको बोली सुनेर नयाँहरू तर्केर गएको थुप्रै छ। याद गर्नुहोस्, तपाईँ पुरा रूपमा परमेश्वरको भएर जिउनु भएको छैन यदि यसो हो भने। त्यसकारण कसरी बोल्नुहुन्छ व्यवहारिक रूपमा राम्रोसँग ध्यान दिनुहोस्। म पूर्ण रूपमा परमेश्वरको हुँ, मेरो जिब्रो परमेश्वरको हो, मेरो मस्तिष्क परमेश्वरको हो, मेरो भाषा परमेश्वरबाट आएको हो, मेरो कुरा पनि परमेश्वरबाट आएको हुनुपर्छ। त्यसकारण परमेश्वरबाट आएको कुरा सुन्ने, परमेश्वरतिर बढ्न उत्साह मिल्न पर्छ। आमेन। परमेश्वरतिर अगाडि बढ्ने उत्साह तपाईँको मुखबाट निस्किने हरेक शब्द शब्द बोली भाषाबाट यसरी मिल्न पर्छ, उत्साह मिल्न पर्छ। त्यस कारणले तपाईँ एउटा विश्वासी भएर पुरा रूपमा प्रभुको मान्छे भएर गर्नै पर्ने काम गर्नै पर्छ, गर्न नहुने कुरा गर्नै हुन्न। यसलाई राम्रोसँग विचार गर्नुहोस्, यसलाई बडा राम्रोसँग तपाईँले विचार गर्नपर्छ धेरै धेरै। अनि अहिले विश्वासीहरूको जीवनमा बाहिरका कुराहरूले धेरै प्रभावित पारिराखेको छ। मैले हजुरहरूलाई अघि नै जानकारी गराएँ, तपाईँले आफूलाई पूर्ण रूपमा परमेश्वरको बनाएर राख्ने हो भने परमेश्वरको आवाज सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, आफ्नो मण्डलीका अग्रज गुरुहरूको सल्लाह सुझाव र परामर्शलाई दाहिने देब्रे नगरिकन स्वीकार गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूकै भलाइ, कल्याण र उन्नतिको लागि, तपाईँहरूलाई नै प्रभुमा अगाडि बढाउनको लागि हो। तर अहिले दुःखको कुरा, टिभीका कुराहरूले तपाईँ हामीलाई प्रभाव पारिराखेको छ, पत्र पत्रिका मिडियाको कुराले तपाईँलाई प्रभाव पारिराखेको छ, थुप्रै थुप्रै वाहियात युट्युबका कुराहरूले तपाईँ अनि मलाई प्रभाव पारिराखेको छ, अनि थुप्रै गलत पर्चा पत्र पत्रिकाहरूले विश्वासीहरूलाई प्रभाव पारिराखेको छ। अनि हामी चाहिँ परमेश्वरबाट, परमेश्वरको वचनबाट, आफ्नो मण्डलीमा दिएको, मिलेको, पाएको शिक्षाहरूबाट तर्केर गएर यसरी बाहिरका कुराहरूबाट प्रभावित हुने बित्तिकै तपाईँ अनि म हामीहरू अप्ठ्यारो समस्यामा पर्छौँ। मण्डलीलाई चोट पर्छ, मण्डलीमा समस्या आउँछ, तपाईँको विश्वासी जीवन स्थिर हुँदैन, अनि तपाईँ पूर्ण रूपमा परमेश्वरको भएर जिउनु भएको प्रमाण देखिँदैन। मलाई भन्न अप्ठ्यारो लाग्छ, भन्न अलिकति मिल्दैन जस्तो लाग्छ, तर तपाईँहरूलाई जे कुरा अहिले प्रभुको वचनलाई आधार मानेर म भन्दैछु त्यो कुरा बुझ्नको लागि म एउटा उखान राख्दैछु। यो अलिकति अप्ठ्यारो लाग्छ, मैले माफ माग्नुपर्छ पहिला नै। त्यो उखान चाहिँ के हो भने, तन्नेरी हुन हुन्जेल 100 जना कोही, मर्ने बेलामा कोही न कोही। बुझ्नुहोस्, होइन? हो, त्यस कारणले तपाईँ परमेश्वरबाट प्रभावित हुनुहोस्, उहाँको वचनको शिक्षाबाट प्रभावित हुनुहोस्, आफ्नो मण्डलीमा दिएको शिक्षा अनुसार जिउनुहोस्। बाहिरको युट्युब, बाहिरको पत्र पत्रिका, बाहिरको पर्चाहरू, बाहिरका मान्छेले के भन्छन् होइन, यो गलत हो, मिल्दैन यो। यसले तपाईँको जीवनलाई अस्तव्यस्त तुल्याउँछ, मण्डलीलाई चोट पार्छ, तपाईँको विश्वासी जीवनलाई भत्ताभुङ्ग तुल्याइदिन्छ, तपाईँको इज्जत भ्रष्ट भ्रष्ट हुन्छ, तपाईँको मान प्रतिष्ठा जो मण्डलीमा पाइराख्नु भएको छ त्यो बर्बाद हुन्छ, त्यो खतम हुन्छ, भइराखेको छ। परमेश्वरलाई कति चोट पर्छ। उहाँको रगतद्वारा किनिएका हामीहरू, उहाँको रगतद्वारा किनिएका हामीहरू। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने, तिनका परमेश्वर तिनीसँग हुनु भएको देखेर, सुनेर भनेको छैन प्रियहरू, के रे? देखेर। देखेर तपाईँको जीवन कस्तो छ? तपाईँको जीवनमा, तपाईँको व्यवहारमा, तपाईँको शरीरमा, तपाईँको प्राण आत्मामा, तपाईँको मुखबाट निस्किने हरेक शब्द शब्दमा तपाईँसँग परमेश्वर हुनुभएको कुरा मानिसहरूले देख्न पाएका छन् कि छैनन्? सोध्नुहोस्, आफैसँग सोध्नुहोस्। जब परमेश्वरको कुरा सुन्न छोडेर, परमेश्वरको वचनमा आधारित जीवन जिउन छोडेर, मण्डलीमा दिएको शिक्षा, उत्साह प्रेरणाहरूलाई आधार मानेर जिउन छोड्यो भने के हुन्छ? म तपाईँलाई दुईटा उदाहरण दिन्छु, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू पत्र पत्रिका पढ्नुहुन्छ, सामाजिक सञ्जालमा धेरै समय बिताउनुहुन्छ। यो गएको वैशाख 7 गते मोरङको पथरीमा के भयो सुन्नु भएको छ? थाहा छ कसैलाई? मोरङको पथरी भन्ने ठाउँमा के भयो?
एकजना बहिनीको हत्या भयो।
एकजना 29 वर्षीय बहिनी रिना बस्नेत नाम गरेकी, 14 वर्षको एउटा छोरा, श्रीमान विदेशमा, श्रीमान विदेशमा।
रिना बस्नेत,
अनि वैशाख 7 गते शनिबारे हो,
6 गते मेला थियो।
हजुर। अनि आफ्नै पसल भाडामा लिएर कस्मेटिक्सको व्यापार गर्ने बहिनी हुनुहुँदो रहेछ। 29 वर्षीय बहिनी, 14 वर्षको छोराको आमा, आफ्नै घर अगाडि 100% शरीरमा एउटा धागो पनि थिएन, पुरै नाङ्गो रूपमा आफ्नै भाडामा बसेको पसल र घर अगाडि घोप्टो पारेर लास त्यहाँनिर रहेछ। अब कुरा के हो? मैले भन्न लागेको खासमा कुरा के हो भने, जब आफूले आफ्नो हृदय मनमा जे कुरालाई राख्नुपर्छ, मनमा राख्न नहुने कुरालाई राखेको कारणले गर्दा यो हालत भएको हो कि होइन? जे कुरा मनमा राख्नु पर्थ्यो, जे कुरा मात्रै मनमा राख्नु पर्थ्यो, त्यो कुरा मनमा नराखिकन राख्न नहुने नपर्ने कुरा मनमा राखेको कारणले गर्दा यो हालत भयो। उसको मात्रै भएन, गाउँ टोल समाजको सबको बदनाम बेइज्जत भयो, भयो कि भएन? आमा दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरलाई, उहाँको वचनलाई, मण्डलीमा दिएको शिक्षालाई तलमाथि नगर्नुहोस्। अरू कुराहरूलाई भित्र लिने होइन, परमेश्वरलाई, उहाँको वचनलाई, मण्डलीमा दिएको शिक्षालाई आफ्नो हृदयभित्र लिएर पूर्ण रूपमा परमेश्वरको भएर अगाडि जिउन थाल्नुहोस्, अगाडि बढ्दै जानुहोस्। लुकाको 15 अध्यायमा तपाईँलाई थाहा छ यो दोस्रो उदाहरण, उडन्ता पुत्र। आज मण्डलीमा हामीलाई बडा दुःख लाग्छ, हामी धेरै प्रार्थना गर्छौँ, म धेरै प्रार्थना गर्छु हजुर सबैको लागि। मैले फुर्काएको सुर्काएको होइन, सत्य कुरा भन्दैछु। मण्डलीमा, जुन मण्डलीमा उडन्ता पुत्रहरू जस्ता विश्वासीहरू हुन्छन्, त्यस्तो मण्डली कहिले पनि प्रभुको मण्डली भएर बलियोसँग अगाडि बढ्न सक्दैन। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, उडन्ता पुत्रहरू जस्ता विश्वासीहरू मिलेर बनेको मण्डली परमेश्वरलाई महिमा दिने र परमेश्वरका शक्तिशाली कामहरू गर्दै जाने मण्डली बन्न सक्दैन। त्यसकारण हजुरहरू कसैको मनमा आज त्यो उडन्ता पुत्रको जस्तै विचार व्यवहार छ भनेदेखि आज परमेश्वरले तपाईँलाई सच्चिने मौका दिँदै हुनुहुन्छ। आज सच्चिनुहोस्।
लडखरिएर आफूलाई जता जता मन लाग्छ त्यता जाने होइन। परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको वचनले के भन्दैछ, मण्डलीमा कस्तो शिक्षा प्रभुबाट आइराखेको छ, त्यतातिर मात्र अगाडि बढ्नुहोस्। अनि यो मण्डलीलाई परमेश्वरले तपाईँलाई एक एकजना तपाईँलाई शक्तिशाली रूपमा परमेश्वरले चलाउनको लागि नै यो शिक्षा आइराखेको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। आज प्रभुले हामीलाई जे कुरा बोल्नु भएको छ, तपाईँलाई मलाई हाम्रो मण्डलीलाई जे कुरा दिनुभएको छ, तपाईँले प्रभुलाई भन्नुहोस् भित्र हृदयदेखि, प्रभु म सारा हृदयले आजको कुरालाई स्वीकार गरेर अगाडि बढेर पूर्ण रूपमा तपाईँको भएर जिउँछु प्रभु भन्नुहोस्। हालेलुया।